वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। पैसा कमाउने इच्छा छ भने यी 10 गल्तीहरू कहिले पनि नगर्नु हो। जो व्यक्तिको धनी बन्ने इच्छा हुन्छ यस्ता व्यक्तित्वहरूले यस्ता 10 गल्ती गरेमा त्यो इच्छा इच्छामा मात्र सीमित रहन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहन्छ। त्यसकारणले यो कुरालाई चाहिँ विशेष विचार गर्नुपर्नेछ। र सामान्यतया भन्नुपर्दा धनी बन्ने इच्छा सबैको हुन्छ, तर जति मेहनत गरे तापनि आर्थिक सङ्कट परिरहन्छ, जति पैसा भए तापनि धन नभएको जस्तो महसुस हुन्छ। यदि यस्ता 10 गल्ती गरेमा कहिले पनि हातमा धन पनि टिकाउ रहन सक्दैन। अब ती 10 गल्तीहरू के रहेका छन् त त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने स्क्रिनको अगाडिको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। र प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउँदा केही गुरुदक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी भिडियोको अन्तिममा तपाईँको चिन्ह विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। र तपाईँको आफ्नो परिवारका सदस्यहरू कसैको पनि चिन्ह बनाउने इच्छा छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै गर्ने नै छौँ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। अब ती 10 गल्तीहरू के के रहेका छन् जुन हामीले गर्नु हुँदैन त। पहिलो नम्बरमा रहेको छ, कुनै पनि महिला जनसँग मित्रता गर्नु अत्यन्त राम्रो रहनेछ। यदि कुनै पनि महिलासँग कसैले दुश्मनी गर्छ भने त्यसले तपाईको आर्थिक क्षेत्रमा नोक्सान पुर्याउँछ भनेर बताइन्छ। शुक्र भौतिक सुखको कारक ग्रह हो र कुनै पनि महिलाप्रति अथवा स्त्रीप्रति शुक्रको प्रभाव पर्ने गर्दछ, जसको कारणले जसले महिलाहरूजनमा मित्रता कायम गर्दैन त्यस्ता व्यक्तित्वहरूमा सुख, सन्तोष र आनन्द रहन सक्ने सम्भावना नितान्त कम रहनेछ। दोस्रो नम्बरमा यदि तपाईले माता लक्ष्मीको पूजा गरिरहनुहुन्छ अथवा देवीको पूजा गरिरहनुहुन्छ भने पूजा गर्ने ठाउँमा देवीको एक भन्दा दुईटा मूर्ति एकै ठाउँमा नराख्नु राम्रो रहनेछ। शुक्रबारको दिन देवी लक्ष्मीको पूजा विशेष फलदायक मानिन्छ। तपाईको घरमा धेरै देवीको मूर्ति छ भने यसले तपाईको आर्थिक क्षेत्रमा हानि गर्दछ। यदि छ भने अलग अलग कोठामा राख्ने र बाँकीलाई चाहिँ गंगामा विसर्जन गर्ने गर्नुपर्दछ। तेस्रो नम्बरमा रहेको छ, यदि तपाईको पर्स च्यातिएको छ भने त्यसलाई बदल्नु पर्नेछ। यदि तपाईले आफ्नो पर्स च्यातिएको आफ्नो साथमा राख्नु भएको छ भने त्यसले तपाईको धनमा क्षति हुनेछ, त्यसले तपाईको आर्थिक स्तर कम हुँदै जाने अवस्था सिर्जना हुन्छ। र आफ्नो पर्समा एउटा सिक्का राख्नुहोस् र शुक्रबारको दिन पनि माता लक्ष्मीलाई एउटा सिक्का चढाउनुहोस्, जसले तपाईलाई अत्यन्त राम्रो गर्नेछ र आर्थिक उन्नति पनि तपाईलाई प्राप्ति गर्न सक्नेछ। बरु पर्समा त्यो सिक्का राख्दा एउटा रातो कपडामा बेरेर सुरक्षित तरिकाले राख्नुभयो भने अझ राम्रो रहनेछ। चौथो नम्बरमा रहेको छ, सकेसम्म पति र पत्नी बीचको सम्बन्धमा झगडाको अवस्था कम रूपमा ल्याउने गर्नुहोस्। जति मात्रामा झगडामा वृद्धि हुन्छ त्यति मात्रामा तपाईलाई आर्थिक नोक्सान हुन्छ, लक्ष्मीको वासमा कमी आउनेछ, जसले तपाईलाई सदैव पिरोल्ने गर्दछ। पाँचौं नम्बरमा बिहान तपाई यदि उठ्ने बित्तिकै ऐना नहेर्नुहोस्। यदि तपाईले बिहान उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा हेर्न जब पुग्नुभयो भने त्यसले तपाईको शरीरमा र तपाईको दिमागमा नराम्रा विकृतिहरू उत्पत्ति गराउँछ, जसले तपाईलाई राम्रो रहन दिँदैन। त्यसैगरी बिहान उठ्ने बित्तिकै आफ्नो हात हेर्नुहोस् र आफ्नो हातलाई दर्शन गर्नुहोस्, माता लक्ष्मीलाई सम्झनुहोस् र गणेश भगवानलाई सम्झनुहोस्, जसका कारणले तपाईँ आर्थिक नोक्सानबाट बच्न सक्नुहुनेछ। भगवान श्री गणेश देवलाई विशेष पूजा गर्नुका साथसाथै दुबो पनि चढाउनु उपयुक्त रहने गर्दछ। सातौं नम्बरमा रहेको छ, बेलुका पख पैसा कसैलाई पनि नदिनु। यदि तपाईले बेलुका पख पैसा दिनुभयो भने त्यो आर्थिक स्थिति बिग्रने गर्दछ भनेर बताएको छ। धनको स्थिति बिग्रने गर्दछ। तपाईले जुन धनलाई ब्यालेन्स गर्नुभएको छ त्यो ब्यालेन्स बिग्रने वातावरण सिर्जना हुन्छ भनेर बताइएको छ। त्यसै अनुसार आठौं नम्बरमा रहेको छ शनिबारको दिन सकेसम्म मदिरा सेवन नगर्नुहोस् अथवा मदिरा सेवनबाट जोगिनुहोस्। यदि तपाईले शनिबारको दिन मदिरा सेवन गर्नुहुन्छ भने तपाईको धनको बढी क्षति हुन सक्ने सम्भावना र कमाएको अर्थ नहुने सम्भावना बढी मात्रामा सिर्जना हुन्छ। त्यसैगरी 9 नम्बरमा आमा बाबाको अपमान नगर्नुहोस्। यदि गर्नुभयो भने तपाईले ठुलो नोक्सान चुकाउनु पर्नेछ र जे कार्य गर्दा पनि आमा बाबाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, जसले तपाईलाई राम्रो गराउनेछ। 10 नम्बरमा रहेको छ परिवारमा आफ्नो बहिनी र छोरीलाई अथवा पारिवारिक व्यक्तित्वहरूलाई अपशब्द नबोल्नुहोस्। यदि अपशब्द बोल्नुभयो भने तपाईको पैसामा अथवा धनमा कमी आउनेछ। आज यी कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भने हामी अपेक्षा राख्दछौँ। र तपाईहरू चिना हेराउन चाहनुहुन्छ भने जन्ममिति र समय भने राम्रोसँग खुलाएर कमेन्ट गर्दै जानुहोला। आजलाई पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।